कार्यहरू छन्। ती पाँचवटा कार्यहरू तपाईले यदि गर्नुभयो भने अवश्य नै तपाई यो वर्ष उत्कृष्टमा पर्न सक्नुहुनेछ। बिहानै उठेर सफा वस्त्र लगाएर हजुरले यो कार्य गर्नुपर्ने हुन्छ र कार्यहरू सबै राशि अनुसार हुनेछन्। म हजुरलाई राशि अनुसार कुन कार्य गर्ने त्यसको बारेमा जानकारी गराउनेछु र मालाबाट तपाईले 108 पटक जप गर्नुपर्ने हुन्छ। यसरी हजुरले यदि यो वर्षको सुरुवात गर्नुभयो भने पक्कै तपाई ढुक्क हुनुहोस्, तपाईको कार्य यो वर्ष विजयतर्फ लम्किनेछ, उज्यालोतर्फ लम्किनेछ। मेष राशि भएका व्यक्तिहरूले ब्रह्म मुहूर्तमा 4 देखि 5 बजे भित्रमा उठेर त्यो दिन मंगल ग्रहको प्रभाव परिरहेको हुन्छ मेष राशिमा, अत गंगा जलले चन्दन मिसाएर स्नान गर्नुभयो, नुहाउनुभयो भने अवश्य नै फल प्राप्ति हुन्छ। र नुहाइसकेपछि हजुरले रातो वस्त्र पहिरेर रातो चन्दन अथवा मुगाको मालाले 108 पटकसम्म हजुरले ओम अम अङ्गारकाय नमः भन्ने मन्त्र जप गर्नुहोस्। अवश्य यो कार्य सफल हुन्छ। यो वर्षको तपाईले जसरी सोच्नु भएको छ त्यसरी नै यो वर्ष हिँड्नेछ। वृष राशि। वृष राशि भएका व्यक्तिहरूको शुक्र ग्रहको प्रभाव।